दासहरू चिच्याएको आवाज टापुमा टाढा टाढासम्म गुन्जिरहेको थियो। ती मजदुर वा दासहरूले कुनै अपराध गरेका थिएनन्, तर पनि तिनीहरूको शारीरिक शक्ति र सहनशीलता परीक्षण गर्न मरणासन्न हुने गरी पिटिन्थ्यो। यो संसारको सबैभन्दा ठूलो दास बजारको अवस्था थियो, जहाँ उनीहरूलाई दिनहुँ पिटेर बेचिन्थ्यो अनि त्यसपछि अन्य देशमा काम गर्न पठाइन्थ्यो। आखिर कस्तो थियो त त्यो दास बजारको इतिहास? त्यहाँ कसरी मानिसलाई चरम यातना दिएर भेडा बाख्रा सरह बेचिन्थ्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारको सबैभन्दा ठूलो र पीडादायी मानिसलाई दासका रूपमा बेचबिखन गरिने एउटा टापुको दुखद इतिहासका बारेमा विशेष चर्चा गर्नेछौँ। हिन्द महासागरमा रहेका टापुहरूको समूहमा एउटा सानो टापु छ जसलाई जन्जिबार भनिन्छ। वर्तमान समयमा यो टापु तान्जानियामा पर्छ। यहाँ ल्वाङ र मरिच जस्ता मसलाको खेती गरिन्छ। यो टापुको इतिहाससँग गहिरो सम्बन्ध छ, किनकि यहाँ दासहरूको बजार लाग्थ्यो। इतिहासकारहरूका अनुसार 8औं शताब्दीदेखि जन्जिबारमा दासहरूको बजार लाग्न सुरु भएको थियो। 17औं र 18औं शताब्दीमा यो बजारमा दासहरूको खरिद बिक्री उत्कर्षमा पुगेको थियो। सुरुवाती दिनमा जन्जिबार ओमानको नियन्त्रणमा थियो, तर ओमानका शासकको मृत्युपछि उनका दुई छोराहरू सत्ताका लागि आपसमा लड्न थाले। त्यसपछि जेठो छोरालाई ओमानको सिंहासनमा राख्ने निर्णय भयो भने कान्छो छोरालाई स्वतन्त्र राज्यका रूपमा जन्जिबार दिने निर्णय भयो। जान्जिबारका पहिलो सुल्तानलाई माजिद बिन शहीद भनिन्छ। उनले लडाईँ गरेर जन्जिबार कब्जा गरेका थिए, तर त्यो टापुलाई अङ्ग्रेजहरूको नजरबाट बचाएर राख्न त्यति सजिलो थिएन। वास्तवमा जन्जिबार टापु हिन्द महासागरमा थियो, जहाँबाट दासलाई एक स्थानबाट अर्को स्थानमा पठाउन सजिलो र कम खर्चिलो थियो। अङ्ग्रेजहरूले माजिदसँग मित्रता बढाए र जान्जिबारको रक्षा गर्ने बाचा गरे। त्यसपछि माजिदलाई धेरै पैसा र हतियार पनि दिए। त्यतिबेला धेरैजसो देशमा बिजुली थिएन, तर जन्जिबार कब्जा गर्नका लागि अङ्ग्रेजहरूले टापुमा राजाका लागि विलासी दरबार बनाएका थिए र त्यो दरबारमा बिजुली र खाने पिउने पर्याप्त व्यवस्था गरिएको थियो। यो सुख सुविधाको बदलामा अङ्ग्रेजहरूले जन्जिबार टापुमा दासको ठूलो बजार लगाउने गर्दथे। त्यहाँ दासहरूलाई रुखमा बाँधेर कोर्राले पिट्ने गरिन्थ्यो। पिटाइको क्रममा जुन दास कम चिच्याउँथ्यो उसलाई बढी मूल्यमा बेचिन्थ्यो। दास बजारमा बालबालिकाको पनि ठूलो माग थियो भने बालिका र महिलालाई भने जति पैसा दिएर किनबेच गरिन्थ्यो। जान्जिबारमा ब्रिटिसको शिकार हुने व्यक्ति स्थानीय थिए, तर जान्जिबारका राजालाई यसको कुनै वास्ता थिएन, किनकि दास बिक्री गरेर आएको पैसाको एक हिस्सा राजालाई दिने गरिन्थ्यो। त्यसकारण उनलाई दासको पीडामा खासै वास्ता थिएन। जान्जिबारमा अरब देशबाट अधिकारी आउँथे र महँगो मूल्यमा दासहरू किन्थे। त्यो समयमा दासको जीवन धेरै कठिन र पीडादायी थियो। उनीहरूलाई एउटै कोठामा कोचेर राखिन्थ्यो र पेटभरि खाना पनि दिइँदैनथ्यो। दासलाई बजारमा लिलामीमा राख्दा रुखमा बाँधेर पिट्ने गरिन्थ्यो भने नबिकेका दासलाई अर्को दिन बेच्नका लागि कोठामा थुनिन्थ्यो। त्यस क्रममा घाइते भएका दासलाई कुनै औषधि लगाइँदैनथ्यो। कुटपिटका कारण कैयौं दासको त्यत्तिकै मृत्यु हुन्थ्यो भने त्यो दास बजारमा महिलाहरूको लिलामी हुन्थ्यो, तर बेचिनु अघि उनीहरूले ब्रिटिस अधिकारीहरूको सेवा गर्नुपर्दथ्यो। त्यस क्रममा ब्रिटिस अधिकारीहरू दास महिला र किशोरीहरूसँग शारीरिक सम्बन्ध राख्थे। महिला गर्भवती भएर बच्चा जन्माएपछि त्यो बच्चाले पनि दास नै बन्नु पर्दथ्यो। यस्ता बालबालिकामाथि ब्रिटिस अधिकारीहरूको अधिकार हुन्थ्यो। ती बालबालिकालाई उनीहरू आफू खुसी नै कुनै पनि देशमा बेच्न सक्थे। त्यसो त जान्जिबारमा ब्रिटिसहरूले मात्रै दास बजार चलाउँदै आएका थिएनन्। जर्मनी र पोर्चुगल जस्ता देशहरू पनि त्यहाँ थिए। यी देशहरूमा दासलाई दिनरात काममा लगाइन्थ्यो, तर पेटभरि खाना समेत दिइँदैनथ्यो। जुन टापुमा दासको बजार लाग्थ्यो त्यो बजारबाट राजाले धेरै आम्दानी गरिरहेका थिए। अफ्रिकाबाट ठूलो सङ्ख्यामा मानिसहरूलाई जागिरको बहानामा जन्जिबार टापु ल्याइन्थ्यो। पहिलेदेखि नै जान्जिबारमा रहेका मानिसहरू आफ्नै क्षेत्रमा बसोबास गरे पनि दास बनाइएका थिए। अन्य देशहरूबाट ल्याइएका दास कैयौं पटक जहाजबाट समुद्रमा हाम फाल्थे र त्यहीँ उनीहरूको मृत्यु हुन्थ्यो। समुद्री यात्रा यति लामो हुन्थ्यो कि जहाजमा कोचेर ल्याइएका मजदुर त्यहीँ निसासिन्थे, कतिपय महामारीको शिकार हुन्थे। यसरी जहाजमा मरेका दासलाई समुद्रमा फ्याँकिन्थ्यो। त्यतिबेला उनीहरूलाई अन्तिम संस्कार गर्ने अनुमति पनि थिएन। एकपटक जन्जिबार टापुमा पुगेपछि उनीहरूको घर फर्कने सपना सधैँका लागि अधुरो रहन्थ्यो।
तर धेरै शताब्दीदेखि चलिआएको दास बजार रोक्न सन् 1890मा एउटा अभियान सुरु गरिएको थियो, किनकि त्यतिबेला ब्रिटेनले दास ऐन खारेज गर्ने निर्णय गरेको थियो। वास्तवमा एसिया र अफ्रिकामा ठूलो मात्रामा मानिसहरूलाई दास बनाउने र काम गर्न बाध्य पार्ने घटना बाहिर आउन थालेका थिए, जसका कारण धेरै देशहरूले यसको विरोध गर्न थालेका थिए। त्यसपछि दासमाथि हुने अत्याचारमा केही कमी आउन थाल्यो। मानिसहरूलाई खुल्ला रूपमा जबरजस्ती एक ठाउँबाट अर्को ठाउँमा लैजाने क्रम रोकिएको थियो। दास प्रथालाई गैरकानुनी घोषणा गरिसकेपछि पनि गोप्य रूपमा लुकाएर दासहरूलाई जहाज मार्फत ओसार पसार गरिन्थ्यो र अरब देशहरूमा लगेर बेचिन्थ्यो। यो अवधिमा जन्जिबारका शासक पनि परिवर्तन भइरहे। यद्यपि 1896मा खालिदले जन्जिबारको सत्ता कब्जा गरेका थिए। त्यसअघिसम्म जन्जिबारका नयाँ शासकको चयन ब्रिटिसहरूको सहमतिमा गरिन्थ्यो, किनकि जन्जिबार ब्रिटिसको उपनिवेश अन्तर्गत आइसकेको थियो। तर जब खालिद जन्जिबारका नयाँ शासक बने तब उनले अङ्ग्रेजहरूको सहमति लिएनन्। यसबाट ब्रिटिस अधिकारीहरूलाई खालिदले जन्जिबारका पुराना शासक अर्थात् उनका काकालाई विष खुवाएर मारेको आशंका थियो, जबकि खालिद दासको व्यापार बढाइरहेका थिए। त्यतिबेला अङ्ग्रेजहरू भने दासको व्यापार बन्द गर्ने प्रयास गरिरहेका थिए। तर खालिद जन्जिबारको शासक बनेपछि दासको बजारलाई बढावा दिन्छन् र अरब राष्ट्रहरूले त्यसबाट फाइदा लिन्छन् भन्ने डर अङ्ग्रेजहरूलाई थियो। जन्जिबारमा बस्ने अङ्ग्रेज अधिकारीहरूले खालिदलाई सम्झाउने धेरै प्रयास गरे र ब्रिटिससँग हात मिलाउने सल्लाह दिए, तर खालिदले अङ्ग्रेजको आदेश मानेनन्। त्यसपछि ब्रिटिसहरूले खालिदलाई तर्साउन जन्जिबारमाथि आक्रमण गर्ने सन्देश पठाए, तर खालिद ब्रिटिसहरूसँग लड्न तयार भए। अङ्ग्रेजसँग ठूलो सेना छ भन्ने खालिदलाई थाहा थियो, त्यसैले उनले स्थानीय जनताको सहयोगमा 3000 सैनिकको सेना बनाए र दरबार अगाडि तैनाथ गरे। जन्जिबारका जनता आफ्ना शासकका लागि ज्यान दिन बाध्य थिए। अर्कोतिर ब्रिटिसहरूले जन्जिबार टापु र त्यहाँ बनाइएको दरबार खाली गर्न आदेश दिएका थिए। त्यो दरबार पनि अङ्ग्रेजले नै बनाएका थिए, जहाँ राजाका साथै वरिष्ठ बेलायती अधिकारीहरू बस्नका लागि राम्रो व्यवस्था थियो। तर खालिदले दरबार खाली गर्न स्पष्ट रूपमा अस्वीकार गरे। त्यसपछि ब्रिटिस र खालिदका सेनाबीच युद्ध हुने निश्चित थियो। दुईवटा ब्रिटिस जहाज जन्जिबारको तटमा पहिलेदेखि नै थिए र टापुको सुरक्षा गर्दथे। ती जहाजमा ब्रिटिस सैनिकको साथमा हतियार र बम विस्फोट गराउने उपकरण थिए। त्यसैले ब्रिटिस सैनिकहरूले जन्जिबारको दरबारमा आक्रमण गर्न सुरु गरे। आक्रमण सुरु भएको 2-3 मिनेटमै दरबारको ठूलो भाग ध्वस्त भएको थियो। यति मात्रै होइन, दरबार अगाडि तैनाथ खालिदका सेना पनि ब्रिटिस सेनाको निशाना बनिसकेका थिए। आम नागरिक आफ्नो ज्यान जोगाउन यताउता दौडिरहेका थिए। यसै क्रममा अङ्ग्रेज सेना जन्जिबारको दरबारमा पसे र त्यहाँ फहराइरहेको सुल्तानको झण्डा हटाएर बेलायती झण्डा गाडे। त्यो सम्पूर्ण युद्ध 38 मिनेटमै समाप्त भएको थियो। यही कारण यसलाई संसारको सबैभन्दा छोटो युद्ध भनिन्छ। यो युद्धमा जन्जिबारका 500 भन्दा बढी सैनिक मारिएका थिए भने बेलायती सेनाका एक सिपाही घाइते भएका थिए। यो युद्धमा न त सुल्तान खालिदको मृत्यु भयो न उनलाई अङ्ग्रेजहरूले नियन्त्रणमा लिन सके। ब्रिटिस सेनाले आक्रमण गर्न थालेपछि खालिद आफ्नो परिवार र केही नोकरसहित दरबारको पछाडिको बाटो भएर भाग्न सफल भए। सुल्तान धेरै वर्षसम्म लुकेर बसे र पछि तान्जानिया गए। खालिद भागेपछि जन्जिबार पूर्ण रूपमा अङ्ग्रेजले आफ्नो नियन्त्रणमा लिए। त्यो युद्धपछि अङ्ग्रेजले जन्जिबारको दास बजारमा प्रतिबन्ध लगाउने काम सुरु गरे, किनकि यसअघि जन्जिबारका सुल्तानले दास बजार प्रवर्धन गर्ने गर्थे र त्यसबाट कमाएको पैसाले विलासी जीवन बिताइरहेका थिए। सबैभन्दा ठूलो दास बजार बन्द हुँदा अन्य देशलाई पनि धेरै नोक्सान भयो, किनकि यसअघि दासलाई सित्तैमा काम लगाएर धेरै देशले लाखौं कमाइरहेका थिए। आधिकारिक रूपमा जन्जिबारको दास बजार बन्द भए पनि कैयौं वर्षसम्म लुकीचोरी यसको व्यापार चलिरहेको थियो र दासलाई हजको बहानामा मक्का लगेर बेचिन्थ्यो। त्यसो त अहिले जन्जिबारमा दासको बजार लाग्दैन, तर आज पनि धेरैलाई थाहा नहुन सक्छ जन्जिबारको इतिहास दासहरूको रगत र पसिनाले कोरिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।